यतिखेर हामी त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनलमा छौँ र यतिखेर श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य तथा सामाजिक अभियन्ता नाना आशा लामा यतिखेर पूर्वतिर लाग्दै हुनुहुन्छ। किन जाँदै हुनुहुन्छ यो विषयमा हामी कुरा गर्छौँ, हेरेर प्रतिक्रिया दिनु नभुल्नुहोला। नाना सेवा पासिदेले नमस्ते, जय माटो।
सेवा धेरै नमस्कार, जय माटो।
तपाईँ यतिखेर एयरपोर्टमा हुनुहुन्छ, कता जान लाग्नुभयो?
भोलि हाम्रो इलाममा भेला छ, त्यसमा चाहिँ जाँदैछु। अध्यक्षज्यू पनि आउनुहुँदैछ।
ए हजुर, इलामको कार्यक्रमलाई भेट्नलाई तपाईँ जाँदै हुनुहुन्छ।
हजुर हजुर।
तपाईँहरूको पार्टी श्रम संस्कृति पार्टीको स्थापना सँगसँगै तपाईँहरूमाथि आक्रमण पनि सुरु भएको छ है। तपाईँहरूको केन्द्रीय उपाध्यक्षलाई चाहिँ त्यो कतिचोटि कानुनको मातहतमा वा मुद्दा बिउताएर फेरि पक्राउ गरिएको रहेछ। के रहेछ यो खास यो कुरा तपाईँले के बुझ्नुभयो?
उहाँ त्यो आन्दोलन, त्यति बेलाको आन्दोलनको बेलामा होइन, उहाँले त्यो कतिवटा कुरा नमिलेको हुनाले त्यो विद्रोह समयमा थियो, त्यसमा धेरै घटनाहरू हुन्छ।
हजुर।
त्यति बेला एउटा घटनाको त उहाँले सजाय भोगेर पनि निस्किनु भएको। अब यो जुन चाहिँ पाँच थरमा भएको कुरा हामीलाई थाहा छैन र जतिजनाले यो मिडियामा भनिरहनु भएको छ नि उहाँलाई पक्राउ पर्यो, पक्राउ त त्यसलाई पछि जो भगोडा छ, उहाँ भगोडा होइन नि, उहाँ त बकायदा मजाले हिँडिरहेछ इलेक्सन कमिसन।
होइन, सजाय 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 भुक्तान गरेर पनि निस्किसकेको भन्ने छ त्यही घटनालाई लिएर।
त्यही भनेको उहाँ एउटा साइन्टिस्ट मान्छे हो नि, यदि राज्यबाट उहाँलाई केही थियो भने त उहाँकोमा एउटा चिठी आउनु पर्यो, केही आउनु पर्यो।
अह
उहाँ भाग्ने मान्छे होइन नि, उहाँ बकायदा हिँडिरहेछ।
अह अह
त्यस कारण यस्तो फल्स एलिगेसन लगाउनु गलत चिज हो कि उहाँलाई लगेछ इन्भेस्टिगेसनमा लानु सही हो, भोलि मलाई पनि लानु सक्छ, कोही पनि नेपाली नागरिकलाई राज्यले चाह्यो भने इन्भेस्टिगेसनमा उठाएर लानु सक्छ, त्यो अर्कै कुरा हो।
अह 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 अह
तर उहाँलाई पक्राउ पर्यो भन्दै कुरा गर्ने यो गलत मेसेज फैलाउनु हुँदैन।
पुरै तपाईँहरूलाई त ल सक्यो श्रम संस्कृति पार्टी भन्ने खालको कुरा पो गरिरहेछ त बजारमा।
ए होइन, त्यसले उहाँ होइन होइन ठिक छ, उहाँले गर्नुहुन्छ, किन जो जसलाई कानुनको ज्ञान छैन उहाँले जे बोले पनि हुन्छ।
मिडियाबाजी त्यसरी गर्यो, मिडिया ट्रायल त्यसरी गर्यो देखियो।
त्यही कारण मैले आज मेरो फेसबुक स्टेटसमा पनि लेखेको छु, उहाँलाई पक्राउ पर्नेको कारण के हो कसो हो भनेर लेखिरहेको छु नि त।
अह अह अह
इन्भेस्टिगेसनमा लानु त पायो, त्यो त अधिकार हो राज्यको,
राज्यले चाह्यो भने जोसुकैलाई पनि उसलाई शङ्का लागेको खण्डमा लान सक्छ।
जो सुकैलाई पनि लानु सक्छ।
तर उहाँको केस चाहिँ के रहेछ भने पहिला त्यो विद्रोहको समयमा उहाँले नेतृत्व गरेको समूहले चाहिँ काहीँ बम विस्फोट गरायो वा अलिकति त्यो अलिकति तलमाथि गर्यो, अनि त्यसले चाहिँ कता कता केही धनज्यानको पनि क्षति भएको भन्ने कुरा रहेछ, त्यसैलाई उल्ट्याएको भन्ने कुरा छ। यो कानुनले यो विषयलाई के भन्छ? तपाईँ त एउटा कानुनलाई जानेको मान्छे पनि हो
एकदम क्लोजली बुझेको हुनाले त्यही कारण मैले अब हामीले त थाहा छैन इन्भेस्टिगेसनमा लगेको बुझेको छु। जो यो इलामको भेला सकेपछि चाहिँ म 5 तारतिर जान्छु, म बुझ्छु के रहेछ उहाँको बारे, अनि म मिडियामा आएर भन्छु।
हजुर। उहाँलाई त उपाध्यक्षजीलाई भेट्नको लागि तपाईँ जाँदै हुनुहुन्छ होइन त? भेट्नुहुनेछ। यो जुन प्रकारका घटनाक्रमहरूले तपाईँहरूलाई हतोत्साहित त बनाएको छैन नि?
किन हो आज एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको नेता जेलमा एक वर्षदेखि हुनुहुन्छ होइन, अनि के उहाँको पार्टी मान्छेहरू अत्तालिनु भएको छैन नि, उहाँ त आशावादी छ नि, उहाँ बारे एक दिन रिहा हुन्छ होइन, न्याय पाउँछ भनेर।
अह
अन्त अहिले हाम्रो पनि त त्यही हो, एटलिस्ट यो त हाम्रो इस्यु त आन्दोलनको बेलामा भएको विद्रोहको काण्डहरू हो नि, यदि त्यसको इस्यु बाहिर निकाल्छ भने त भोलि त हामीले पनि हजारवटा काण्ड निकालिदिउँला नि त।
अह यो कसले यसरी खेले जस्तो लाग्छ तपाईँलाई?
I have no idea. म त्यसै कारण म यसको बारे चाहिँ म आफ्नो तर्फबाट म केही भन्दिनँ। म भोलि जान्छु होइन, भोलि यो कार्यक्रम सकेर 5 तारिक चाहिँ सट्टै घुमेर पुलिस स्टेसनमा उहाँलाई जहाँ लाग्नु भएको छ त्यहाँ गएर म बुझेर म फेरि मिडियामा आएर भन्ने छु।
अह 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 यदि उहाँलाई अदालतले दोषी ठहरायो भने त भुक्तान त गर्नु पर्यो नि त फेरि।
होइन, अदालतले दोषी ठहरायो भने त अध्यक्षज्यूले के भन्नुभएको छ आज भनिसक्यो नि, उहाँलाई त अहिले निलम्बित गरिसक्नु भएको छ नि त, निलम्बनमा राख्नु भएको छ नि।
अह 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 अह
हामी अध्यक्षज्यूले यो केस हुन अगाडिदेखि भनिरहनु भएको छ है, यो मेरो पार्टीमा कोही गलत मान्छे बाई मिस्टेक पर्नु भएको छ भने पनि उहाँहरू त्यहाँनिर म राख्दैन भन्नुभएको छ नि।
अह
मेरो बाउले पनि गल्ती गरेर म छोड्दिनँ भनेको छ। यसको लागि मान्छे किन नेपाली जनताहरू यति भाइरल बनाउनु खोज्छ यो केसलाई?
अह
It's nothing. योभन्दा डरलाग्दो जघन्य अपराधहरू, भ्रष्टाचारीको कस्ता कस्ता काण्ड छ, त्यसले चाहिँ केही नहुने, तर आन्दोलनको बेलामा हिजो विद्रोहको बेलामा घटना घट्नेलाई त्यसले इस्यु बनाउने it's totally रङ।
अह अह विशेष गरेर श्रम संस्कृति पार्टीसँग सबै दलहरू डराउन थालेको भन्ने भान चाहिँ पर्न थालेछ हो? तपाईँहरूले डराउने बनाउन थाले हो?
केहीले बुझ्छ नि, केही बुझेन यो घटनाले पनि त त्यो बुझ्छु नि त।
अह अह त्यो त पुरानो घाउ कोट्याएर फेरि पनि बिरामी बनाउन खोजे जस्तो के देखिन्छ।
तर बिरामी हुँदैन, हामी एउटा कानुनलाई मान्ने मान्छे पर्यो नि त।
हजुर।
हामीलाई मान्ने मात्रै होइन, हामी कानुन मजाले बुझेको पनि मान्छे पर्यो। हामीसँग कोही कानुनमा खेल्नु सक्दैन, कानुनभन्दा माथि कोही पनि छैन र कानुनभन्दा तल पनि कोही छैन।
हामीले जानकारी पाएअनुसार तपाईँको टिमको वा केन्द्रीय समितिका 12 जना मानिसहरूलाई चाहिँ बायोडाटा लिएर जाँचबुझ गरिँदैछ भन्ने कुरा छ होइन?
ए भेरी गुड, भेरी गुड,
12 जना भन्ने अब मलाई थाहा छैन को को हुनुहुन्छ, यो मसँग अपुष्ट खबर हो, पुष्ट खबर होइन, मसँग पनि त्यसको प्रमाण छैन, गरेको छ कि छैन त्यो पनि मलाई थाहा छैन, तर अपुष्ट समाचार चाहिँ मैले त्यसरी प्राप्त गरेको छु होइन?
ए भेरी गुड, ठिकै छ, नो प्रब्लम।
यदि तपाईँलाई पनि इन्भेस्टिगेसनको लागि बोलायो भने तपाईँ जानुहुनेछ
ओ म त कति खुसी खुसी जान्छु होला, म पो बरु उनीहरूको हजारवटा काण्ड बाहिर निकालेर आउँछु त्यो इन्भेस्टिगेसनबाट।
है?
मेरोमा त प्रत्यक्ष भ्रष्टाचारीको काण्डहरू छ।
तपाईँको उपाध्यक्ष मित्र परियार, डाक्टर मित्र परियारले चाहिँ एउटा समयमा एमसिसीको पक्षमा बोलेको जस्तो एउटा केही केही भिडियोहरू कुदाइराखेको अवस्था छ यतिखेर। तपाईँको अध्यक्ष हर्क साम्पाङजी चाहिँ फेरि एमसिसीको टोटल्ली एगेन्स्टमा हुनुहुन्छ र तपाईँ पनि सायदै त्यही लाइनमा हुनुहुन्छ होला, त्यसको आफ्नो अवयवहरू होला। अब यो यही बेला यी सबै खालका जस्तै एउटा उपाध्यक्षलाई थुनियो पक्रिया छ, अर्को उपाध्यक्षलाई चाहिँ त्यसरी तानिएको छ, तपाईँको अध्यक्षलाई चाहिँ धेरै बोल्यो, अरू केही त्यस्ता खालका डरलाग्दा एलिगेसन नपाएर साना टुक्रे फुच्चे एलिगेसनहरू लगाइरहेछ, तपाईँ आफैलाई पनि त्यस्ता खालका कतिवटा आरोपहरू लगाएको देखिन्छ। तपाईँहरू त सबैको लागि एकदमै काँडा बन्नुभयो क्या।
That's the challenge. हामी देश बनाउने मान्छे आउनेलाई हजारवटा काँडाहरू बाटोमा आउँछ, त्यसको हामी चिन्ता गर्दैनौँ नि। हामी त देश बनाउने एउटा हुटहुटी लिएर आएको मान्छे हो नि। We know it, यो त हामीलाई पहिल्यै थाहा छ नि, हामी माथि कतिको खेल खेल्छ भन्ने कुरा त it's हामीलाई we already aware of it.
यो के के गर्दैछन्, के के गर्नेवाला छ भन्ने कुरा तपाईँ पूर्व तयारीमै हुनुहुन्छ, हामी फेस गर्न तयार छौँ।
होइन, हामी सब हर्क साम्पाङजीले के भन्नुभएको छ र मैले पनि भनेको छु, I trust Harka Sampang 100%।
Okay,
उहाँमा हजारवटा जसले जति गरे पनि केही भेट्दैन, मलाई जसले जति गरे पनि मलाई केही भेट्दैन। तर हाम्रो यो सङ्गठनभित्र कोही मान्छेहरूको कस्तो छ, गल्तीहरू गर्नुभएको छ गरेको छैन, त्यसको बारे त म ग्यारेन्टी लिँदिनँ। मैले पहिलाको इन्टरभ्यू पनि भनेको छु, I only know about myself and I know my leader, rest people have to be answerable for themselves.
okay okay. तर यदि तपाईँको पार्टीभित्र त्यस्ता खालका स्वार्थी, लोभी, पापी मानिसहरू चाहिँ यदि छन् भने त कानुनले दोषी ठहराएकाहरूलाई त कारवाही गर्न तपाईँहरूले पनि सघाउनु पर्छ नि त, होइन?
हामीले नै गर्छ त्यो त, कानुनभन्दा हामी माथि कोही छैन के।
नो, कोही पनि छैन।
नो, हामी कानुन त फलो गर्नुपर्छ। यदि हामीले आज देश बनाउँछौँ भने जुन अगाडि बढेको छ नि, अन्त कानुनलाई उल्लङ्घन गरेर देश बन्छ? बन्दैन। We have to follow the law. म सबलाई भन्छु, संविधानभन्दा माथि कोही छैन, संविधानमै टेकेर हामीले हरेक काम गर्नुपर्छ भन्छु। त्यो संविधानमा टेक्नु भनेको कानुन फलो गर्नु हो के।
हो, कानुनमाथि रहनु हो। तपाईँको प्लेन उड्नै लागेको छ, एकदमै टाइम एकदमै रसमा छौँ, तपाईँ चेक इन गर्नुपर्ने अवस्था छ, तर तपाईँले यो कुरा बोल्नै पर्छ होला भनेर म तपाईँलाई सोधिरहेको छु होइन?
हजुर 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 हजुर।
तपाईँको उपाध्यक्षजी चाहिँ जुन प्रकारले अलिकति उहाँलाई एलिगेसन मात्रै लागेको हो, अब कानुनले बोल्ला उहाँको पक्षमा विपक्षमा राम्रा नराम्रा कुराहरू ल्याउला, तर त्यो कुरा आरोप लाग्ने बित्तिकै तपाईँहरूले त फेरि कारवाही नै गरिसक्नु भएछ, उहाँलाई पदमुक्तै गरिसक्नु भएछ।
होइन, किनभने हाम्रो अध्यक्षज्यूलाई माइक्रोस्कोपले सबैले हेरिरहेछ।
ओके,
तिमी यति इमान्दार मान्छे हो, तिमी सत्यवान हो भने तिमीले के गर्छौ भन्दा उहाँले त्यो एउटा पुष्टि पनि गर्नुभएको, if someone is guilty for the time being investigation हुन चाहिँ उहाँले निलम्बनमा राख्नु भएको।
हजुर,
तर भन्नुभएको छ भोलि उहाँले त्यहाँबाट न्याय पाएर आउनुभयो भने उहाँ केही दोषी फर भएन भने he is going to be back the उपाध्यक्ष। त्यसै कारण हामीले मान्छेले के भन्छौँ भने यो भ्रष्टाचारी षड्यन्त्रकारी जस्तो खेल खेल्दा हामी त्यो खेलमा नाच्ने होइन कि सत्य र असत्यको त छुट्याउन हामी सक्छौँ नि त। That's what I want to say that.
पक्कै पनि तपाईँ जतिका मान्छेहरू यो पार्टीको एसेट भएर हिँडिरहनु भएको छ क्या, जसरी तपाईँको आफ्नै, तपाईँ आशा लामा भनेको एउटा छुट्टै ब्रान्ड हो, उसले आफ्नै काम गरेको छ, आफ्नो इतिहास छ। यदि बनाउने हो भने लामो ठुलो 600 पेजको एउटा किताब बन्छ क्या तपाईँको life and struggle चाहिँ।
Yes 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 yes.
तर यो पछिल्लो समय यो जोडिने बित्तिकै पार्टीमा यस्ता खालका परिस्थिति आउँदाखेरि कता कता बिचल्लीपना आएन?
न न न न, किनभने हाम्रो लिडरको हर्क साम्पाङ, हामी उहाँको लागि आएको हो नि त।
ओके,
हामी त्यो पार्टीमा को को जोडिन्छ उसको जिम्मेवारी लिएर आएको होइन नि। गल्ती हुन्छ भोग्नुहुन्छ, त्यति मात्रै भन्नु चाहन्छु। न न न, हामी त्यस्तो यहाँनिर दुई चारजना गलत हुनु पनि सक्छ नि, 100% सही भनेर हामी ग्यारेन्टी त लिँदिनँ नि।
तर तपाईँहरूको उपाध्यक्षहरू र तपाईँले मानिरहेका महासचिवहरू, केन्द्रीय समितिका सदस्यहरू केही केही बाहेक अन्य त सबै फेरि पनि त्यति परिपक्व राजनीतिक कर्मी जस्तो देखिँदैन तपाईँको समितिमा। कसरी बनाउनु हुनेछ यो?
त्यसको बारेमा म के भन्छु भने हो, पोलिटिकली परिपक्व नहोला तर इमान्दार हुनुहुन्छ।
त्यसै कारण अध्यक्षज्यूले के भनेछ, मैले खोजेको इमान्दार मान्छे, देशभक्ति मान्छेहरू खोजेको। त्यो राजनीतिमा परिपक्व ज्ञानी भएर हुँदैन, किनभने जो राजनीतिको विज्ञहरू थिए नि, उसले त हामी हेऱ्यो त 70 सालसम्म उसले देश डुबायो नि।
हो हो
सो अब हामीले खोजेको चाहिँ रियली देशभक्त मान्छे, इमान्दार, जसले देशको लागि केही गर्छु भन्यो। राजनीतिक ज्ञान भनेको सिक्दै जाला। लु
हजुर। हिजो तपाईँले एउटा फोटो पोस्ट गर्नुभएको छ क्या, अभियन्ता अजय श्रेष्ठलाई लिएर welcome to politics भनेर तपाईँले भन्नुभयो होइन, तर उहाँले त तपाईँहरूको उपाध्यक्ष पक्राउ पर्नु भएपछि त खुसी मनाउँदै एउटा स्टेटस हाल्नु भएछ त।
हजुर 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 ए हो, it's okay. म के भन्छु भने यो देश भने हामी सबैको हो नि, हामी सबैले आफ्नो जिम्मेवारी लिएर आउनु भएको छैन।
आहा
हामी देश बनाउँछु भनेर आएको, हामी कसैसँग खुसी मनाउनु पर्ने छैन।
आहा
मैले अझै भाइ रसपामा गएर पनि मैले के भनेको छु भने welcome to the party होइन, तपाईँ एउटा राम्रो मान्छे हो, तपाईँ पनि एउटा पार्टीमा उभिएर तपाईँले पनि राम्रो काम गरेर देखाउनु भएको छ।
आहा आहा
हामी पोजिटिभली सबले हेर्ने, म कसै पार्टीको विरोध गर्दैन।
हजुर, तपाईँ एउटा राम्रो मान्छे हो होइन। मैले तपाईँलाई अन्तिममा एउटा प्रश्न सोधेर तपाईँलाई मैले अन्त्य गरिदिन्छु ल, टाइम गइसक्यो, तपाईँको साथीले चाहिँ छिटो गर भनेर मलाई भनिरहनु भएको छ।
ल भाइ, हजुर ढिलो भयो।
तपाईँका उपाध्यक्ष पक्राउ परिसक्नु भएपछि तपाईँका पार्टी पङ्क्ति र तपाईँका सहकर्मीहरू चाहिँ कता कतै विचलित भएको जस्तो देखिन्छ, के भन्नुहुन्छ तपाईँले उहाँहरूलाई?
न न न न, this is wrong. कोही विचलित भएको छैन, किन हामी हर्क साम्पाङजीको लिडरसिपमा आएको हो। मैले फेरि पनि भन्छु, हामी कसै अरू मान्छेहरू त्यहाँ को को जोडिन्छ उहाँलाई हेरेर पसेको होइन नि त। हामी त्यो मेन हाम्रो पिल्लर भनेको हर्क साम्पाङजी हुनुहुन्छ कि, and we are 100% trust, उहाँलाई एकदम 100% ट्रस्ट गरेर हामी आएको। So thank you so much, म गएँ।
Okay, thank you, thank you, bye bye.
Thank you so much.
हाम्रो ल यतिखेर हाम्रो आशा नाना चाहिँ यतिखेर एयरपोर्टमा हुनुहुन्छ र उहाँहरू यतिखेर जाँदै हुनुहुन्छ उपाध्यक्ष देवराज लामालाई भेट्नको लागि भनेर, उहाँको रिहाईको लागि काम गर्न चाहिँ यतिखेर उहाँ जाँदै हुनुहुन्छ, यात्रामा हुनुहुन्छ।
Yes yes,
उहाँहरू भोलि इलाममा कार्यक्रम सकेर चाहिँ
तपाईँलाई फेरि इन्टरभ्यू दिन्छु।
तपाईँ आउनुपर्छ है त। ल, हामी तपाईँलाई बेस्ट विसेस भन्छौँ, प्लस सेफ फ्लाइट पनि। अर्को कुरा चाहिँ अब तपाईँहरूको जुन लक्ष्य लिएर तपाईँहरू अघि बढ्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, उपाध्यक्षलाई भेटेर पनि आउनु होला, के रहेछ त्यो पनि। यदि he is not guilty then होइन, तपाईँहरू फाइट गर्नुपर्छ है।
Yes yes,
If he is guilty त्यस त हामीले कानुनलाई सम्मान गर्नुपर्छ। ल, safe flight guys, नमस्ते भाइ।
thank you so much, thank you so much, bye bye.